नमस्कार सबैजनामा, म सन्तोष। म हजुरहरूको बीचमा मैले एउटा खबर लिएर आएको छु। यो खबर छ मेरो भाइको लागि छ। यो मेरो भाइ अहिले दुबईमा छ हैन। यो दुबईमा भाइ छ, त्यो भाइले अहिले 9 दिनदेखि सम्पर्क विहीन भएको छ। भाइसँग केही सम्पर्क छैन, केही कन्ट्याक्ट छैन, अनलाइन पनि छैन, त्यसको नम्बर पनि बन्द भएछ, सबै थोक बन्द भएछ। लास्ट उसको गएको बिहिबार दिनसँग सम्पर्क भएको थियो, तर गएको शुक्रबारदेखि भाइसँग केही सम्पर्क छैन। भन्नाले आज 9 दिन भयो, 9 दिनदेखि कुनै सम्पर्क छैन। मलाई यो भिडियो बनाउनु मकसद छ, यो भिडियोमा मैले भाइको फोटो पनि हाल्दैछु। यसको नाम अजय कुमार शाह छ। यो भिडियो फोटो हेरेर यदि दुबईमा जतिजना साथीभाइ हुनुहुन्छ सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सबैजनाले सहयोग गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला, जति हुन्छ जति छिटोभन्दा छिटो सेयर गरिदिनु होला भिडियोलाई, ताकि सबैको मोबाइलमा यो भिडियो पुग्छ। आफ्नो आफ्नो ठाउँबाट सबैजनाले प्रयास गरिदिनु होला। यो मान्छे कता छ के छ केही थाहा छैन, यसको बारेमा अहिलेसम्म कुनै इन्फर्मेसन छैन। हामीले त्यहाँ आफ्नो साइडबाट जति गर्यौँ, हामीले धेरै गरेको छौँ आफ्नो साइडबाट, तर हामीले केही अहिलेसम्म कतै कुनै चासो पाएको छैन। मैले हजुरको बिचमा यसको फोटो पनि राख्दैछु। यो फोटो हेरेर हजुरहरूलाई कसै जतिजना साथीभाइहरू हुनुहुन्छ दुबईमा, त्यो सबैजनाले हाम्रो यो भिडियो जतिजनाले हेर्नुहुन्छ त्यो सबैजनाले प्लिज सबैले कृपया गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आफ्नो आफ्नो साइडबाट जति हुन्छ जति यो भिडियोलाई सक्दो जति सक्दोसम्म सेयर गर्नुहोला, ताकि यो भिडियो सबैसँग पुगेर यो सबै छिटोभन्दा छिटो कहाँ छ यो मान्छे, कहाँ छ, के छ, कस्तो छ, यसको बारेमा हामी केही जानकारी छिटोभन्दा छिटो लिन सकिन्छ। त्यही भएर मैले हजुरहरूको बिचमा यसको फोटो पनि हाल्दैछु यहाँ, अनि सम्पर्क नम्बर पनि हाल्दैछु, त्यहाँ दुबईको सम्पर्क नम्बर हाल्दैछु। कसैको सम्पर्कमा आयो भने, कसैले हेर्नुभयो भने मान्छेलाई, कसैलाई भेटायो भने, कसैले चिन्नुभयो भने यो नम्बरमा कृपया गरेर यो नम्बरमा सम्पर्क गरिदिने होला। यो नम्बरमा वाट्सएप छ, वाट्सएपमा पनि मेसेज गरे हुन्छ, नम्बर छ डाइरेक्ट नम्बरमा पनि कल गरेर भनिदिए हुन्छ। र यति मैले सबैसँग बिन्ती गर्दैछु, यो मेरो यो चाहिँ अनुरोध छ सबैसँग, जति सक्दो हुन्छ जति कृपया गरेर सबैजनाले आफ्नो आफ्नो ठाउँबाट अलिक सहयोग गरिदिनु होला। किनकि अब थाहा सबैसँग छ, सोसियल मिडिया छ, मोबाइल छ, सबैजनाले चलाउनुहुन्छ। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सबैले आफ्नो कोसिस गर्यो भने जे पनि हुन्छ। त्यही भएर सबैसँग अनुरोध गर्दैछु कि आफ्नो आफ्नो ठाउँबाट सबैजनाले सहयोग गरिदिनु होला। यो भिडियोलाई जति हुन्छ जति यो भिडियोलाई सेयर गरेर छिटोभन्दा छिटो त्यो मान्छेलाई हामी उद्धार गर्न सक्षम हुन्छौँ। धन्यवाद।